कास्कीमा 84 दिनसम्म प्रहरी हिरासतमा बसेर रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँमा पनि कम्तीमा 72 घण्टा हिरासतमै राखिने भएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा मुद्दा दर्ता भएपछि उनी आइतबार काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका थिए। तर आइतबार उनको बयान बाहेक थप प्रक्रिया अघि बढेन। सोमबारबाट थुनछेक बहस त सुरु भयो, तर बहस सकिएन। आइतबार प्रहरी हिरासतमा बसेका रवि लामिछाने थुनछेक बहस लम्बेसँगै अरू थप कम्तीमा 2 दिन हिरासतमै बस्नुपर्ने भएको छ। अब उनलाई बुधबार मात्रै प्रहरीले अदालतमा हाजिर गराउनेछ। मंगलबार माघे सङ्क्रान्तिको सार्वजनिक बिदा भएकाले उनी विरुद्धको मुद्दामा अब बुधबार मात्रै थुनछेक बहसले निरन्तरता पाउने भएको छ। बयान नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले आइतबार हिरासत पठाउने आदेश गरेका थिए। सोमबार पनि रवि पक्षका वकिलहरूले बाहिरै राख्न अनुरोध गरेका थिए, तर उनले आइतबारको आदेशलाई नै निरन्तरता दिएको इजलासबाटै जानकारी गराएका छन्। एकै दिनमा सकिने बयान र थुनछेक बहसलाई 4 दिनसम्म लम्ब्याएर नियोजित रूपमा दुःख दिएको भन्दै अदालत परिसरमा रविका समर्थकहरूले आक्रोश पोखिरहेका थिए। अदालतको फैसलासँगै कतिले त सरकार विरुद्ध नै नाराबाजी समेत गरे।
उहाँहरूको नियत लम्ब्याउने मात्रै हो। र अझै तपाईहरुले हेर्नु होला, भोलि बिदा पर्यो 1 गते, 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ। भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने हामीले बहस पैरवी रवि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ, किनभने यसलाई सम्मानित अदालतले व्यवस्थापन गर्नुपर्छ। सम्मानित अदालतमा बहस पैरवी हुने क्रममा तपाईँको मुद्दाको वास्तविकताभन्दा बाहिर गएर बहस पैरवी भएको छन्, त्यो विषयमा पनि सम्मानित अदालतले रुलिङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ बेन्चमा। त्यो कुरा सम्मानित बेन्चको ध्यानाकर्षण गराउन चाहन्छु तपाईँहरूको मिडिया मार्फत। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको सिचुएसनलाई हेर्दा हामी 3 गते पनि प्रतिवादीको तर्फबाट बहस गर्न पाउँदैनौँ कि भन्ने शङ्का हामीलाई
सरकारी वकिलहरूको बहसै सकिएको छैन अहिलेसम्म।
होइन, प्रतिवादीहरूको तर्फबाट बहस सुरु भएको छैन, सरकारी वकिलहरूकोबाट पनि हाम्रो बहस बाँकी छ भन्ने कुरा आएको छ। सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाई बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ। प्रहरी के गर्दैछ?
ऋषिकेश पोखरेलको श्रीमती, लेखा समितिको सभापति आफ्नो श्रीमतीलाई प्रहरीबाट फरार बनाएर राख्ने, अन्त यता समितिमा बस्ने, राति गएर श्रीमतीको खाना बनाएको खाना खाने, 31 दिन 2 महिनासम्म फरारमा राख्ने, अन्त जब भेटेर ल्याएको एक दिनमै यहाँ हिरासत यहाँ अदालतमा पुर्याइसकेपछि यहाँ छानबिन गरेर के अरे चेक बहस के अरे गरेर 10 लाख रुपियाँमा रिहा गरिने, यिनीको रणनीति होइन, यिनको प्रपगान्डा होइन। हो त्यसको विरुद्धमा अब जनताहरू हुनुपर्छ भन्ने हिसाबमा मलाई।
रविका समर्थकहरूले जे भनेर आक्रोश पोखिरहेका छन्, घटनाक्रमले पनि त्यही देखाउँछ। यहाँ सत्ताधारी नेता र तिनका आफन्तलाई संरक्षण गरिरहेको सरकारले विपक्षी दलको नेतामाथि तडपाई तडपाई अनुसन्धान मात्रै गरिरहेको छैन, अदालतमै ल्याङ गरेर बहस लम्ब्याउने र हिरासत पठाउने हरकत गरिरहेको छ। जुन कुरा एमाले नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइराला र रवि लामिछानेको मुद्दालाई तुलना गर्दा प्रष्ट हुन्छ। अञ्जना विरुद्ध सहकारी ठगीको मुद्दामा गत पुस 2 गते पक्राउ पूर्जी जारी भएको थियो, तर उनलाई एमालेकै नेताहरूले लुकाएर राखे र एकैपटक पुस 24 गते टुप्लुक्क मोरङ जिल्ला अदालतमा हाजिर गराए। अझै रोचक कुरा त उनी अदालतमा हाजिर भएकै दिन बयान भयो, थुनछेक बहस सकियो, त्यही दिन 10 लाख अदालतले धरौटी माग्यो र धरौटी बुझाएर उनी त्यही दिन छुटिन्।
मोरङको धनपालथान गाउँपालिका 4 कर्सिया बजार स्थित उमा गौरी कृषि सहकारी संस्थाको ठगीमा प्रहरीले उनीसँग सामान्य सोधपुछ समेत नगरी फरार प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। घरमै रहेकी उनलाई प्रहरीले पक्राउ गर्ने प्रयास समेत गरेको थिएन। जे जे भयो एकैपटक एकै दिनमा अदालतमा भयो। तर रविको केसमा भने कास्कीमा 18 दिनसम्म बयान र थुनचेक बहस भयो। काठमाडौँमा कम्तीमा 3 दिन हिरासत राख्ने पक्का पक्की भएको छ। सहकारी ठगी प्रकरणमा व्यक्ति हेरी हेरी प्रतिशोध साध्ने र जोगाउने काम गरिरहेको सरकारले सहकारी ठगी प्रकरणमा मुछिएका काङ्ग्रेस नेताहरू विरुद्ध त मुद्दासम्म लगाएको छैन। यसको उदाहरण यी काङ्ग्रेस सांसद माया राई र उपसभापति धनराज गुरुङ हुन्। काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेकी राई काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको सहसचिव थिइन्। स्वर्णलक्ष्मी पनि जीबी राईको समूहले नै सञ्चालन गरेको सहकारी हो। यो सहकारीमा 2 अर्ब 65 करोड 95 लाख 59,058 रुपैयाँ हिनामिना भएको भन्दै गत आइतबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दायर गरेको छ। सहकारीको लेखा समितिका पूर्व सदस्यलाई समेत प्रतिवादी बनाउँदा सञ्चालक राईलाई भने सामान्य सोधपुछ समेत नगरी उन्मुक्ति दिइएको छ। सांसद राईलाई मात्रै होइन, ललितपुरको मितेरी सहकारी ठगीका आरोपित काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई पनि सरकारले अहिलेसम्म संरक्षण गरिरहेको छ। गुरुङलाई पक्राउ गर्न नसकेको प्रहरीले बेला बेला कार्यालयमा बोलाएर सोधपुछ भने गर्दै आएको छ। उनलाई गत आइतबार मात्रै सहकारीबाट लिएको ऋण र भ्रष्टाचारी ठहर भएका व्यापारी मिनबहादुर गुरुङसँग भएको शङ्कास्पद कारोबारका सम्बन्धमा सीआईबीले घन्टौं सोधपुछ गरेको थियो। सत्तारूढ काङ्ग्रेसका सांसद समेत रहेका पूर्व मन्त्री गुरुङसँग यसअघि कार्तिक अन्तिम साता पनि सीआईबीले बयानी कागज गरेको थियो। मितेरी सहकारीमा केही वर्ष अघिसम्म नेता गुरुङकी श्रीमती ज्योति गुरुङ महाप्रबन्धक थिइन्। महाप्रबन्धक रहेकै बखत सहकारीको बचत रकम अपचलन गरी उनी भागेकी थिइन्। ज्योति र अर्का आरोपी ज्योति बहादुर भण्डारी रकम अपचलन गरेर फरार भएपछि दुवैजनालाई प्रहरीले इन्टरपोल मार्फत रेड नोटिसमा समेत समेटेर फरार सूचीमा राखेको छ। उनीहरू फरार भएपछि मात्र उक्त सहकारीको बचत ठगी प्रकरण बाहिरिएको थियो। यी घटनाक्रमले पनि सरकार सहकारीको रकम हिनामिनाको विषयमा सूक्ष्म छानबिन गर्ने, दोषीलाई कानुनी कटघरामा उभ्याउने र पीडितको बचत फिर्ता गर्ने कुरामा गम्भीर छैन भन्ने प्रश्न देखाउँछ। बरु यही सहकारी प्रकरणलाई हतियार बनाएर विपक्षीसँग प्रतिशोध साध्ने काम सरकारले गरिरहेको छ।